नियतिलाई यही कुरा मन्जुर थियो सायद भेलु बाजे हमेसाको लागि सूर्य अस्त भए जस्तै अस्ताउनुभयो, तर उहाँका सम्झनाहरू कहिले अस्ताउने छैनन्। एउटा इनोसेन्ट गौ प्राणीको रूपमा भेलु बाजे धेरै दुरुपयोग गरिनुभयो। उहाँको अन्तिम संस्कार पनि एउटा वियोगान्तक दृश्य जस्तै थियो र उहाँलाई गर्नुसम्म दुरुपयोग सोसियल मिडियामा गरे। युट्युबरहरू लाइन लाग्छन् सोसियल मिडिया भनाउँदाहरू, अनि अन्ट सन्ट सोधिदिन्छन्, अनि साकारको देखाउँछन् भिडियो। ल हेर्नु, यसले त तपाईँलाई एकदम गाली गर नि भनेपछि ह्याट टेरिका माटुक्ने भनेर उहाँको नन स्टप सुरु हुन्छ, पख्नुहोस् त पख्नुहोस् त भनेर त्यो we love us होइन। यस्ता वाहियात वाहियात फन्डाहरू मचाएर बिचरा भेलु बाजेको अवस्था दर्दनाक बनाए। र अन्तिममा मैले अहिले बुझेसम्म केही धन्दा सेठहरू पत्रकारिताको कभरमा घुसेकाहरूले हिजो भेलु बाजे जीवित हुँदा पनि उहाँको नाउँमा दसौँ लाख उर्तिपुर्ति गरेछन्, आज पनि लासमाथि पैसाको राजनीति गरिरहेछन्। भेलु बाजे आज मृत्युको मुखमा पुग्नुभयो, कहिल्यै नफर्कने गरी परलोक हुनुभयो। अलविदा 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 भेलु बाजे, हमेसाको लागि तपाईँलाई टाटा बाई बाई गर्न हामी अभिशप्त भयौँ। तपाईँलाई थाहा छ, कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भने जस्तै आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। यदि कुटपिट गरेर उहाँको ज्वाइँ तेजेन्द्रले भने जस्तै यदि निर्घात कुटपिटबाट उहाँको मृत्यु भएको हो भने त उनीहरू अपराधी हुन् जसले कुटपिट गरेका छन्। अब चुरोट झोसेको न्युमा कुटपिट भयो अथवा टिकटक लाइभमा बस्न बाध्य बनाउने भने पनि छ। टिकटकरले उनलाई लाइभमा जबरजस्ती राखेको, उनले त्यहाँ प्रतिक्रिया दिएको, बस्न नचाहेको कुरो प्रष्ट छ। उनीमाथि जबरजस्ती हिंसा भएको देखिन्छ। अर्को कुरो त्यो कुन चाहिँ फिटम्यान कि सिटम्यान भन्नेले अमेरिकाबाट जथाभावी गाली गरेको छ त्यहाँ, तिनीहरूले पनि उनलाई डिप्रेसनमा पारे, किनभने उहाँ एकदम संवेदनशील र नाजुक स्नायुको मान्छे हुनुहुँदो रहेछ, सानो
एउटा साधारण बालक जस्तो सोचाइको एकदम स्वच्छन्द मानिस भेलु बाजे।
बालक जस्तो आफ्नो छुट्टै दुनियाँ थियो, तर त्यो दुनियाँ बिथोलियो। काठमाडौँ ल्याए, टेलिफिल्म खेलाए, पारिश्रमिक दिएनन् भन्ने गुनासो छ। त्यति मात्रै होइन, म्युजिक भिडियोमा लगे, अभिनय गराए, गीत समेत गवाए। अब कस्ता हरामी मान्छे होलान्। यो हाम्रो समाजको ऐना पनि हो। आजको मितिमा जसले उहाँलाई दुरुपयोग गरेको छ, चाहे टिकटकमा, चाहे फेसबुकमा, चाहे युट्युबमा, तिनीहरू दोषी हुन्, समाज विरोधी मान्छे हुन्। यस्तो पात्रलाई एक त उनीहरूको दिनचर्या बिथोल्ने गरी उपचार नदिइकन, टाइममा खाना नदिइकन जसरी दुरुपयोग गरे, वास्तवमा उनी त टुटेका थिए के, उनको पत्नी बितेपछि उनी लगभग विक्षिप्त थिए।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। पछिल्लो समय भेलु बाजेको मृत्युलाई जसरी एउटा रङ्गीन बनाइयो र उनको मृत्युमाथि शङ्का र उपशङ्काका ठाउँहरू दिइयो, यसमा आफैमा एउटा बहसयोग्य विषय बनेको छ। उनको मृत्यु स्वाभाविक हो अथवा यो चाहिँ हत्या हो भन्ने विषयमा हामी कुराकानी गर्छौँ। कुराकानीको निम्ति आज विश्लेषणात्मक कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, thanks a lot.
केही समय अगाडि यिनै हातहरूले भिडियो बनाएका थियौँ भेलु बाजेको उपचारको निम्ति तपाईँले केही आर्थिक सहयोगहरू गर्नुभएको थियो होइन, उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। त्यो तपाईँले स्वास्थ्य लाभको कामना गरेर उहाँलाई आर्थिक रूपमा सहयोग गरेको करिब 2 महिना लगभग बित्दैछ। यो बिचमा जसरी भेलु बाजेको निधन भयो, यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ सर?
भेलु बाजे भनेर यत्र तत्र सर्वत्र सबैले पहिचान गरेको रमाइलो बुढा बाजे मिनबहादुर बुढा मगर उर्फ भेलु बाजे आज मृत्युको मुखमा पुग्नुभयो, कहिल्यै नफर्कने गरी परलोक हुनुभयो। अलविदा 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 भेलु बाजे, हमेसाको लागि तपाईँलाई टाटा बाई बाई गर्न हामी अभिशप्त भयौँ। तपाईँलाई थाहा छ, कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भने जस्तै आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। नियतिलाई यही कुरा मन्जुर थियो सायद भेलु बाजे हमेसाको लागि सूर्य अस्त भए जस्तै अस्ताउनुभयो, तर उहाँका सम्झनाहरू कहिले अस्ताउने छैनन्। एउटा इनोसेन्ट गौ प्राणीको रूपमा भेलु बाजे धेरै दुरुपयोग गरिनुभयो। उहाँको अन्तिम संस्कार पनि एउटा वियोगान्तक दृश्य जस्तै थियो र उहाँलाई गर्नुसम्म दुरुपयोग सोसियल मिडियामा गरे, उहाँको भित्र्यास उतारे। तपाईँलाई यति कुरा भन्छु, आज भेलु बाजेको यो स्थिति पुग्नुको पछाडि कसको हात छ? त्यो निर्दोष इनोसेन्ट प्राणी जो गोधुली साँझमा बयली खेल्दै हिँडिरहेको कुनै एउटा अकिञ्चन प्राणी हुनुहुन्थ्यो, उहाँ निर्दोष समयमा निर्दोष जमानामा आफ्नै तरिकाले बिन्दास हर्फन मौला तरिकाले कतै जानुभयो, विवाह भोज खानुभयो।
एउटा कुनै कुसुलेको दुष्ट क्यामेराको लेन्सभित्र उहाँ कैद हुनुभयो। दुष्ट यो मामिलामा कि सबै भिडियोहरू सामाजिक उन्नति, प्रगति र व्यक्तिगत उन्नतिका द्योतक हुँदैनन्। कतिपय भिडियोहरू त्यो व्यक्तिको विनाशको अथवा पतनको कारण पनि बनिदिन्छन्। त्यहीँबाट सुरु हुन्छ उहाँको भाइरल रूपी दुखी यात्रा र उहाँलाई नरकमा धकेल्ने गरी, उहाँलाई एकदमै उहाँको स्वर्गीय जीवन बिथोल्ने गरी युट्युबरहरू लाइन लाग्छन्, सोसियल मिडिया भनाउँदाहरू, अनि अन्ट सन्ट सोधिदिन्छन्, अनि साकारको देखाउँछन् भिडियो। ल हेर्नु, यसले त तपाईँलाई एकदम गाली गर नि भनेपछि ह्याट तरिका माटुक्ने भनेर उहाँको नन स्टप सुरु हुन्छ। पख्नुहोस् त पख्नुहोस् त भनेर त्यो उही लवज होइन, मगरातको लवज। अब उनी लाउर खान गएर रहेछन्, अलिअलि हिन्दी टुन मिसिए जस्तो, त्यस्तो लवजमा टिपिकल ठेट नेपाली भाषामा कुरा गर्ने उनको भिडियो कमसेकम राख्दा पनि, पहिले त राख्दा राम्रो हुँदैन थियो, राख्दा पनि एडिट गरेर कैँची चलाएर मामुवाला शब्दहरू एडिट गरेर राख्नुपर्ने भए झन् प्रभोक गराएर घरि साकारको, घरि मेरो, घरि केपी ओलीको देखाएर अथवा प्रचण्डको देखाएर प्रचण्ड ठुलो कि तपाईँ ठुलो भन्ने अन्टसन्ट अतिरञ्जित प्रश्न गरेर, अथवा एक ताका त अस्ति मैले देखिरहेको थिएँ, पछि भिडियो गायब भएछ, डोनाल्ड ट्रम्प ठुलो कि तपाईँ भनेर पनि देखाइयो क्या। अब यसरी यो मान्छेले तपाईँलाई गाली गरिरहेछ भनेर पनि त्यो देखाइयो होइन। यस्ता वाहियात वाहियात फन्डाहरू मचाएर बिचरा भेलु बाजेको अवस्था दर्दनाक बनाए। र अन्तिममा मैले अहिले बुझेसम्म केही धन्दा सेठहरू पत्रकारिताको कभरमा घुसेकाहरूले हिजो भेलु बाजे जीवित हुँदा पनि उहाँको नाउँमा दसौँ लाख उर्तीपूर्ति गरेछन्, आज पनि लासमाथि पैसाको राजनीति गरिरहेछन्।
हजुर, जस्तो कि पुण्य सर, अब जो एकजना महिलाको नाम जोडियो, मैले उहाँको नाम उल्लेख गर्न चाहिनँ किनभने भोलि उहाँ दोषी ठहरिनु होला नठहरिनु होला, अहिलेदेखि उहाँलाई अपराधीकरण गर्न म उचित सम्झिन्न।
तपाईँलाई मैले भनिहालौँ।
एकजना केसी थर गरेको टिकटकर महिलामाथि यति बेला कुटपिट गरेको आरोप लाग्यो र त्यही कुटपिटको कारण चाहिँ भेलु बाजेको निधन भयो, उहाँ चाहिँ स्वर्गवास हुनुभयो भन्ने किसिमको आरोप प्रत्यारोपहरू यति बेला भइराखेको छ। तपाईँलाई लाग्छ कि भेलु बाजेको निधन चाहिँ त्यही केसी महिलाले अथवा त्यो टिकटकरले कुटपिट गरेको कारणै भएको हो भन्ने तपाईँलाई लाग्छ सर? के लाग्छ यसमा?
होइन, पोस्टमार्टममा गएको रिपोर्ट आउन बाँकी छ, पोस्टमार्टम गरिएको छ, त्यसको रिपोर्टले धेरै कुरा बताउला नि त।
हजुर
यदि कुटपिट गरेर उहाँको ज्वाइँ तेजेन्द्रले भने जस्तै यदि निर्घात कुटपिटबाट उहाँको मृत्यु भएको हो भने त उनीहरू अपराधी हुन् जसले कुटपिट गरेका छन्। अब चुरोट झोसेको न्युमा कुटपिट भयो अथवा टिकटक लाइभमा बस्न बाध्य बनाउने भने पनि छ। अनि अर्को कुरो के छ भने प्रहरी रिपोर्ट आउन दिनुहोस्। हिजो अन्त्येष्टि त उहाँको भइसक्यो, प्रहरी रिपोर्ट आइसकेपछि फाइनल कुराहरू होला।
हजुर,
तर पनि
यो अन्त्येष्टि पनि त अलि हतार गरेर गरियो, यो किन भयो भन्न पनि यति बेला प्रश्नको विषय बनेको छ कि सर?
त्यो त मलाई थाहा भएन, यसरी हतार नगरिदिया भए हुन्थ्यो। अनि अर्को कुरो तपाईँले अघि भनिहाल्नुभयो, हेर्नुहोस् त हामीले बचाउन कति प्रयत्न गरेका थियौँ। म आफैले मेरो परम पूज्य दाजु प्रेमनाथ गौतमको स्मृतिमा 10,000 रुपियाँ उहाँको स्वास्थ्य उपचारको लागि प्रदान गरेको थिएँ, लत्ता कपडा दिएको थिएँ, फोनमा कति मिठो कुरा गर्नुभएको थियो र तपाईँसँग भेट्नुपर्छ, कुराकानी गर्नुपर्छ भन्नुहुन्थ्यो। आज हमेसाको निम्ति यो संसार छोड्दा उहाँको अन्तिम अवस्थाको तपाईँले तस्बिर हेर्नुहोस्, फोटो, जिउभरि सुई रोपिएको छ, उहाँ दर्दनाक हालतमा हुनुहुन्छ, इन्तु न चिन्तु अवस्थामा हुनुहुन्छ। उहाँको यो अवस्थाको लागि सबभन्दा जिम्मेवार को हुन्? हो, यो कुरा अनुसन्धान हुनु जरुरी छ।
जस्तो कि यसमा दोष कसलाई दिने भन्ने बहस चलेको रहेछ क्या सर फेसबुकमा अहिले सामाजिक सञ्जालहरूमा। अब यदि कुटपिट भएको हो भने कुटपिट गर्ने त्यो टिकटकरको गल्ती कि कुटपिट भयो उहाँको स्वास्थ्य अवस्था ठिक छैन भन्दा भन्दै 4 दिनसम्म घरमा थन्काएर राख्ने आफन्तहरू ठिक भन्ने खालका प्रश्नहरू पनि उठेको छ सर।
होइन, वास्तवमा भन्ने हो भने त्यो टिकटकर पनि दोषी नै हुन सक्छिन्, किनभने त्यति मात्रै होइन, टिकटकरले उनलाई लाइभमा जबरजस्ती राखेको, उनले त्यहाँ प्रतिक्रिया दिएको, बस्न नचाहेको कुरो प्रष्ट छ, उनीमाथि जबरजस्ती हिंसा भएको देखिन्छ।
हजुर।
अर्को कुरो त्यो कुन चाहिँ फिटम्यान कि सिटम्यान भन्नेले अमेरिकाबाट जथाभावी गाली गरेको छ त्यहाँ, तिनीहरूले पनि उनलाई डिप्रेसनमा पारे, किनभने उहाँ एकदम संवेदनशील र नाजुक स्नायुको मान्छे हुनुहुँदो रहेछ, सानो
एउटा साधारण बालक जस्तो सोचाइको एकदम स्वच्छन्द मानिस भेलु बाजे होइन, उहाँको यति बेला दुरुपयोग भनौँ अथवा सदुपयोग भनौँ, कतिले चर्चामा त ल्याए, तर त्यो चर्चाको कारण यति बेला भेलु बाजेलाई मर्न बाध्य बनाइयो।
बालक जस्तो।
हेर्नुहोस् त।
होइन, दुई पात्रहरू तपाईँलाई म भन्छु, एउटा निर्दयी बाबुको स्वार्थको शिकार भएको बिचरा हाम्रो सचिन बाबु, जसलाई हामीले मृत्युको मुखबाट बाल बाल उम्क्यायौँ, आज पनि उसको बुवा ल है सहयोग गर्नु पर्यो सचिनको नाउँमा भन्दैछ।
हजुर
घरि अब 50 लाखको गाडी देखाउँछ, घरि करोडौँको प्रपर्टी छ, म त रेस्टुरेन्टको अथवा दोहोरीको साहु हुँ भन्छ, घरि अब छोराको नाउँमा मागिरहेको देखिन्छ। त्यसकारण त्यस्ता अधमहरूको पनि कुरा के गर्नु। अनि अर्को कुरो, यतापट्टि भेलु बाजेको सवालमा भेलु बाजेलाई त मागी खाने भाँडो हिजोदेखि बनाइएको हो नि त।
हजुर।
आजभन्दा 3 वर्ष अगाडि एउटा विवाहको जन्ती जाँदा उनले बोलेका कुराहरूको आधारमा युट्युबमा भिडियो राखियो, हजारौँ टिकटक काटियो। त्यसपछि उनी अशान्त भए, उनको दिनचर्या बिथोलियो, उनको शरीर रोगी थियो, उनले 6-7 घन्टा सुत्नु पर्थ्यो, टाइममा खानु पर्थ्यो, बनीबुतु गर्थे, आफ्नो छुट्टै दुनियाँ थियो। तर त्यो दुनियाँ बिथोलियो, काठमाडौँ ल्याए, टेलिफिल्म खेलाए, पारिश्रमिक दिएनन् भन्ने गुनासो छ। त्यति मात्रै होइन, म्युजिक भिडियोमा लगे, अभिनय गराए, गीत समेत गवाए। अब कस्ता हरामी मान्छे होलान्, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल ल भन्ने टाइपको गीत पनि गवाएछन् उहाँलाई, त्यो प्रेमराजा महत कि कसको होइन। त्यसरी उहाँलाई थङथिलो बनाए र लास्ट टाइम जब उहाँ ग्रिन सिटीबाट डिस्चार्ज हुनु, उहाँ थपक्क गएर गाउँमा बस्नु पर्थ्यो। र अर्को कुरो, उहाँको नाउँमा लाखौँ लाख उर्तीपुर्ती गर्ने रे 2-4 कोठाको घर बनाइदिनु पर्दैन। आज पनि मिलियन्स अफ भ्युजको क्लबमा भिडियो नचाउने अनि आँसुको व्यापार गर्ने। अब यहाँ त कस्ता कस्ता मान्छे देखियो भने व्यक्तिको नाम नतोकौँ किनभने यहाँ जरुरी छैन। कसैबाट 15 लाख लियो अनि पीडित भन्नेलाई 2-4 लाख दियो, बाँकी झ्वाम पार्यो, हिसाब किताबै छैन। अनि काहीँ त दिँदै नदियो। अब भेलु बाजे बिचराको नाउँमा कति उठाएको थियो उनलाई के थाहा, मरेपछि पनि यिनीहरूले उठाइरहेछन्, घरि क्रिया खर्चको नाउँमा, घरि के खर्चको नाउँमा। त्यसैले मलाई जहाँसम्म लाग्छ यस्ता नराधम नरपिचासहरूलाई भगवान्ले न्याय गर्नेछन्। मैले भन्न खोजेको कुरा के हो भने भेलु बाजे जस्तो इनोसेन्ट गाई प्राणीलाई जुन हालतमा पुर्याइयो नि, यो हाम्रो समाजको ऐना पनि हो। आजको मितिमा जसले उहाँलाई दुरुपयोग गरेको छ, चाहे टिकटकमा, चाहे फेसबुकमा, चाहे युट्युबमा, तिनीहरू दोषी हुन्, समाज विरोधी मान्छे हुन्। यस्तो पात्रलाई एक त उनीहरूको दिनचर्या बिथोल्ने गरी उपचार नदिइकन, टाइममा खाना नदिइकन जसरी दुरुपयोग गरे, वास्तवमा उनी त टुटेका थिए के, उनको पत्नी बितेपछि उनी लगभग विक्षिप्त थिए।
हजुर।
अनि अर्को कुरो, उनलाई जतिखेर पनि जाँड खुवाइदिने तत्त्व पनि एकदम दोषी छ।
हजुर, जस्तो कि सर अब यो
एकजनाले भन्थ्यो उनलाई जति जाँड खुवाइयो, रक्सी खुवाइयो, त्यो एक ठाउँमा घोप्टाउने हो भने एउटा नदी नै बन्थ्यो अरे क्या, त्यति धेरै खुवाइदिएछन्।
हजुर, जस्तो कि अब उहाँको पोस्टमार्टमको रिपोर्टको विषयमा पनि प्रश्नहरू उठिराखेको छ होइन। अब कुटपिट भएको 4 दिन 5 दिनपछि उहाँलाई अस्पताल पुर्याइयो, त्यो क्रममा निधन भयो उहाँको। त्यो 4-5 दिनमा यदि कुटपिटमा घाउहरू निल्लामहरू जे पनि थियो त्यो त 4-5 दिनमा त हटिहाल्छ, निको भइहाल्छ। अब पोस्टमार्टममा त्यो त दाग देखिने अवस्था रहन्न। अब यदि कुटपिटबाटै मृत्यु भएको हो भने कसरी प्रमाण भेटिन्छ र यो त नभेटिने अवस्था आउँछ भन्ने खालका प्रश्नहरू पनि उठिरहेछ नि सर, के होला यसमा?
त्यसो त नहोला, किनभने त्यो कुटपिटको घाउ एक हप्तासम्म त्यसको जाँचबुझको रिपोर्टमा देखिन्छ।
हजुर हजुर
अब यसमा यसो गरौँ न, यसमा आशा भरोसा विश्वास गरौँ, प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले निष्पक्ष रिपोर्ट दिनेछ, यसमा तेलाबेला हुने छैन।
हजुर। जस्तो कि कुटपिट गर्ने जुन ती महिला थिइन्, भेलु बाजेको अस्पताल भर्ना हुनु, उहाँको मृत्युको मुखमा पुग्नु र उहाँ गाउँ छोडेर अन्यत्र सर्नु एकैचोटि भएछ, यसले केही शङ्कास्पद ऊ देखाएको हो सर, के हो यो चाहिँ?
होइन, केही न केही दाल में कुछ काला है टाइपको सङ्केत हामीलाई प्राप्त छ।
हजुर
यसमा केही खतरनाक सिम्टमहरू छ। यो विषयमा मसिनो गरी अनुसन्धान गर्नुपर्ने चाहिँ जरुरी भइसक्यो।
हजुर। अब कार्यक्रमको अन्तमा पनि आइपुग्यौँ पुण्य सर। जाँदा जाँदै त्यो परिवारमा छोराहरू त हुनुहुन्न रहेछ, मैले पाएको जानकारी अनुसार छोरीहरू हुनुहुँदो रहेछ। 6 महिना अगाडि मात्र आफ्नो आमालाई गुमाएको, यो 6 महिना नपुग्दै फेरि बुवालाई पनि गुमाउनु परेको जुन पीडा छ यो परिवारमाथि अब यहाँ कसले कसले आरोप लगायो होइन, आरोप सत्य हो कि झुटो हो त्यो छुट्टै बहसको विषय होला, तर उहाँको निधन साँचो हो र परिवारलाई परेको चोट पनि साँचो हो। अब यो अवस्थामा परिवारलाई तपाईँ के भन्नुहुन्छ सर? उहाँको छोरीहरू जो यति बेला पीडामा हुनुहुन्छ होइन, आफ्नो बुवा बित्नु भएको छ, वियोगमा हुनुहुन्छ।
बर्बादै भयो नि, वज्रपातै भयो, वज्रपातै भयो, बर्बादै भयो। अब के भन्ने, यो त सही नसक्नुको पीडा भयो नि त। भेलु बाजे यति छिटै यो धरती छोड्छन् भन्ने थिएन।
हजुर
मैले पनि केही साथीहरूसँग सल्लाह गरेका थिएँ, भेलु बाजेको अन्तिम दिनहरू सुखद होस्, उहाँलाई वास्तवमा भन्ने हो भने शान्तिपूर्ण जीवनयापन गर्ने मौका होस्, उहाँलाई दाल चामलको अभाव नहोस् भनेर कतै हामीले उहाँलाई पुनर्स्थापित गर्न खोजेका थियौँ। तर अब नियतिलाई यही मन्जुर रहेछ, उहाँ चाँडै भगवान्को प्यारो हुनुभयो।
हजुर
तर यति कुरो हो कि वास्तवमा उहाँमाथि जुन खेलवाड भएको छ, उहाँको जिन्दगी बर्बाद बनाउने काम भएको छ, भ्युजको नाउँमा, गिफ्टको नाउँमा जुन ढङ्गले उहाँलाई दुरुपयोग गरियो, त्यो सही नसक्नुको, खपी नसक्नुको पीडा हो र यस्तामाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्छु म।
हस्, समय दिनुभयो, धन्यवाद पनि sir यहाँलाई।
Thank you, thank you.